Exercise 7.2, question number 17b। यहाँ 17 को C मा 17c। अब यहाँ हामीलाई भनेको छ calculate the length and breadth of the rectangular land whose area is 150 meter square and perimeter is 50 meter। एउटा रेक्टेंगुलर ल्यान्डको लेन्थ र ब्रेथ फाइन्ड गर जसको एरिया कति छ 100 meter, 150 meter square र पेरिमिटर कति छ?
50 meter.
Perimeter 50 metre छ। अब यस्तो केसमा हामीले लेन्थ वा ब्रेथलाई एक्स मानेर अनि काम गर्दा पनि हुन्छ, नभएदेखि एक्सवाई सपोज गरे पनि हुन्छ। अहिले पहिला यसो हेरौँ, लेट लेन्थ बी एक्स, यदि लेन्थलाई एक्स भनिदिने हो भने र अब ब्रेथलाई वाइ भनिदिने हो भने ब्रेथ बी वाइ, यस्तो नभनेर यताबाट सोच्ने हुन्छ length into breadth is equal to कति भनेछ 150 मिटर स्क्वायर। यदि लेन्थ एक्स हो भने ब्रेथ के हुने रहेछ त? ब्रेथ कति हुने रहेछ? Breadth is equal to 150 by x। यसरी लेखिदिए पनि हुन्छ, यसरी लेखे पनि हुन्छ। यो लेन्थ र ब्रेथको कुराबाट भयो, एरियाबाट। पेरिमिटरबाट कुरा गर्ने भने रेक्टेङ्गलको पेरिमिटर के हो? 2 times L plus B is equal to कति भन्यो? 50। त्यसैले L plus B is equal to 50 by 2, L plus B is equal to 25। यदि अघि जस्तो एललाई एक्स भनिदिने हो भने बी भनेको कति? 25 minus x। यसरी एल र बी यसरी फाइन्ड गरे पनि हुन्छ, यसरी एल र बी फाइन्ड गरे पनि हुन्छ, नभए लेन्थ एक्स छ र ब्रेथ why छ भनेर सपोज गर्दा पनि हुन्छ। उहाँ आफूलाई जसरी इजी लाग्छ त्यसरी काम गर्ने। अब यसरी गरे पनि आउने त्यतै कुरा हो। त्यसो भए by question area is equal to कति छ अरे? 150 meter square। Area भनेको त के हो? एल इन्टु बी हो, 150 मिटर स्क्वायर, अर्थात् x into y is equal to कति? 150 meter square। यो एउटा इक्वेसन भयो। अर्को हामीलाई के दियो? के दियो क्वेसनले अर्को? And perimeter P is equal to कति दियो हामीलाई? 50 मिटर दियो। पेरिमिटरको formula 2 times L plus B is equal to 50 हो। 2 times x plus y is equal to 50, x plus y is equal to 50 by 2, x plus y is equal to 25। यो इक्वेसन सेकेन्ड भयो। अब इक्वेसन फर्स्ट र सेकेन्डबाट एक्स वा वाइ निकालेर अर्कोमा लगेर राखौँ। जस्तै अब इक्वेसन सेकेन्डबाट, from equation second x is equal to के हुन्छ? X is equal to 25 minus y। Substitute value of x in equation first। हामीले के गर्यौं? From equation second x is equal to that त्यो निकाल्यौं र substitute value of x in equation first, फर्स्टमा लगेर भ्यालु राख्न खोज्दैछौँ। इक्वेसन फर्स्ट के छ त? इक्वेसन फर्स्ट के छ? Equation first x into y is equal to 150 हो। त्यसैले x को ठाउँमा के राख्नु पर्यो? 25 minus y times y is equal to 150 भयो। That means 25y minus y square is equal to 150 भयो। अब यो y square minus भएको भएर बराबर भन्दा पछाडि लगेको, बराबर भन्दा पछाडि लाँदाखेरि के भयो? यो y square, यो 25y पनि यता जाँदाखेरि 25y, त्यसपछि यो 150 उतै छ, plus 150 is equal to 0 भयो। अब अहिले फेरि के गर्नु पर्यो? फर्मुला युज गर्नु पर्यो। फर्मुला युज गरेर क्यालकुलेटर हान्ने।
कति आयो y is equal to?
15,
Y is equal to 15 आयो, अर्को 10 आयो, 15 र 10 आयो।
10,
अब y को भ्यालु दुईटा आयो भनेपछि x को भ्यालु पनि दुईटा आउँछ। Put y is equal to 15 in first, फर्स्टमा लगाएर राख्यो भने x is equal to के हुन्छ त? X into 15 is equal to 150, x is equal to 150 by 15, x is equal to के रहेछ? 10। अगेन यदि if then from फर्स्टबाट x into 10 is equal to कति भयो? 150, x is equal to 150 by 10, x is equal to कति भयो? 15 भयो। यसको मतलब के रहेछ भन्दाखेरि यदि लेन्थ हाम्रो यता लेन्थलाई हामीले के भनेको? x भनेको। यदि लेन्थ 10 छ भने ब्रेथ कति हुने रहेछ? 15। र लेन्थ 15 भए ब्रेथ कति हुने रहेछ? 10। तर कहिलेकाहीँ क्वेसनमा हामीलाई के मात्रै दिन्छ भन्दा यो मात्रै एन्सर दिन्छ। किन यस्तो भनेको भन्दाखेरि सामान्यतया ब्रेथ भन्दा लेन्थ लामो हुन्छ भन्ने कुराले गर्दाखेरि लेन्थ 15 भए ब्रेथ कति हुन्छ? 10 हुन्छ भन्ने कुरा दिन्छ। र हामीले चाहिँ दुइटै निकाल्दाखेरि केही फरक पर्दैन। ठिक छ, एउटा यो तरिका भयो। अर्को भनेको अघि नै मैले भने जस्तो यदि लेन्थलाई x भन्ने हो र length into breadth is equal to 150 भयो, ब्रेथ is equal to कति? 150 बाई x भन्ने सपोज गर्ने हो भने पेरिमिटर भनेको त 2 टाइम्स एल प्लस बी हो, 50 भयो। 2 एल भनेको ठाउँमा कति राख्ने? एक्स, बी भनेको ठाउँमा कति राख्ने? 150 बाई एक्स। यस्तो गऱ्यो भने 2 times x square plus 150 by x is equal to के भयो? 50 भयो। 2ले उता डिभाइड गर्न लगिदियो हुन्छ, x square plus 150 is equal to 50 x by 2, x square plus 150 is equal to 25 x। यतातिर आउँदाखेरि x square minus 25 x plus 150 is equal to 0। अब त्यही भ्यालु आउँछ, सेम भ्यालु। अघि जस्तै गर्ने हो भने यसरी पनि गर्न सकिन्छ, जसरी आफूलाई इजी लाग्छ त्यसरी गर्न सकियो। यहाँ यसरी काम गर्ने हो भने दुईवटा इक्वेसन मान्नु पर्दैन, खुरुखुरु हिसाब गर्न सकिन्छ, होइन भने यसरी दुईवटा इक्वेसन मान्न पनि सकिन्छ। ल 17को डी 17को सी जस्तै छ, 17को ई हिजो गरे हो। 17को एफमा हेरौँ। 17को एफमा the area and perimeter of rectangular land, अघि जस्तै छ कुरा। एरिया कति हो? एरिया हामीलाई कति हो? 2000 Metre square.
Meter square.
र पेरिमिटर कति हो?
180 meter.
Perimeter is equal to 180 meter दियो। अब क्वेसनले हामीलाई सोध्यो, if the land is to be made square by what percent should be reduce to length or breadth calculate. अब यो जग्गालाई यदि स्क्वायर बनाउनु पर्यो भने लेन्थ वा ब्रेथलाई कति प्रतिशत रिड्युस गर्नु पर्ला रे? रिड्युस भनेको के हो? घटाउनु पर्ला। कति घटाउनु पर्ला? कति पर्सेन्ट घटाउनु पर्ला? त्यसो भए अब अघि जस्तै, अघि जे काम गरेको सेम सेम ढङ्गले हामीसँग के आउँछ? लेन्थ र ब्रेथ आउँछ। आउँछ कि आउँदैन? आउँछ। कति आउला? 50 मिटर आउला। ब्रेथ कति आउला? 40 मिटर आउला। यदि यस्तो आयो भने अब कतिले रिड्युस गर्नु पर्यो? Here to make square length reduce by कति? 50 meter minus 40 meter is equal to 10 मिटरले रिड्युस गर्नु पर्यो। एक कुरा इन पर्सेन्टमा भनौँ, इन पर्सेन्ट कति रिड्युस गर्नुपर्ने? 10 मिटर। कतिबाट? 50 meter into 100% is equal to कति भयो त? 50 दुना 100, 20% चाहिँ के गर्नुपर्ने रहेछ? रिड्युस गर्नुपर्ने रहेछ। तर कहिलेकाहीँ याद गर्ने, कहिलेकाहीँ यही केसमा स्क्वायर बनाउन ब्रेथलाई कति बढाउनुपर्छ भने के गर्ने? कति पर्सेन्ट बढाउनुपर्छ भने के गर्ने? कति पर्सेन्ट बढाउनु पर्छ? अहिले त हामीले लेन्थलाई घटाएको हो, स्क्वायर बनाउनको लागि ब्रेथलाई कति बढाउनु पर्छ भनेर के हुन्थ्यो? ब्रेथलाई चाहिँ 10 बढाउनु पर्थ्यो। तर याद गर्ने, बढाउनु पर्ने कुरा 10 बढाउनु पर्यो। कतिबाट?
40।
40बाट बढाउनु पर्यो। 40 इन्टु 100%। यो काटियो, यो काटियो, कति आयो?
40।
कति आयो? 100 by 4, that means 25% चाहिँ के गर्नु पर्छ?
25।
बढाउनु पर्ने छ। फरक त एउटै हो नि, 10ले बढाउनु पर्यो। यहाँनिर 10ले घटाएको, त्यहाँनिर 10ले बढाएको। तर यहाँ 10ले घटाउँदाखेरि कति पर्सेन्ट घटेको थियो?
20%।
20% घट्यो। तर यहाँ 10ले बढाउनु पर्दाखेरि चाहिँ 25% बढाउनु पर्ने रहेछ। त्यही भएर 10को डिफ्रेन्स छ भन्दैमा इक्वल आउँछ भन्ने छैन। बढाएको हो कि घटाएको भन्ने कुरा ख्याल गर्नु पर्यो। कुरा बुझ्यो होइन? यहाँ कसबाट घटाउने हो त्यसलाई तल राख्नु पर्यो। यहाँ 50बाट घटाइएको हो, 50 तल राख्नु पर्यो। यहाँ 40बाट बढाइएको हो, त्यही भएर 40 तल राख्नु पर्यो। यसरी चाहिँ क्वेसन निकालिन्छ। यो बढाउँदाको केस, यो ब्रेथलाई बढाउँदाको केस हो, यो चाहिँ लेन्थलाई घटाउँदाको केस हो। क्वेसन नम्बर 18 मा हेरौँ। क्वेसन नम्बर 18 मा भनेको छ हामीलाई the two digit number is equal to the 4 times the sum of their digit and 3 times the product of their digit. Find the number. एउटा टु डिजिटको नम्बर छ अरे। कति डिजिटको? टु डिजिटको नम्बर छ अरे। त्यो चाहिँ त्यसमा भएका अङ्कहरूको समको 4 टाइम्स गर्दा इक्वल हुन्छ अरे। त्यहाँ भएका अङ्कहरूको समको 4 टाइम्स गर्दा। टु डिजिट नम्बर के हो अरे? टु डिजिट नम्बर के हो अरे अजेन्डामा? अस्ति पनि मैले भनेको थिएँ नि, टु डिजिट नम्बर भन्ने बित्तिकै के हो? 10x plus y हो। यसमा भएका दुईवटा डिजिटहरू, यो टु डिजिट नम्बर हो, यो टु डिजिट नम्बर हो। यसमा भएका दुईटा सेपरेट डिजिट चाहिँ के के हो? डिजिट चाहिँ के के हो यहाँ? एक्स एन्ड why हो। एक्स र वाइ दुईटा डिजिट मिलेर यो बनेको। जस्तै 2 र 5 मिलेर बनेको एउटा डिजिट के हो? 2 र 5 मिलेर के भन्छ? 2 त एउटा डिजिट हो, 5 अर्को डिजिट हो। यो दुईटा डिजिट मिलेर बनेको सिङ्गल डिजिट के हो? 25 हो कि होइन? 25 हो। कि के हो? 52 हो कि 25 हो कि 52 हो? के होइन? हो। यो 25 भनेको टु डिजिट नम्बर हो कि? 25 भनेको के हो?
Two digit number.
त्यसमा भएका दुईटा डिजिट के के हो? 2 र 5 हो। यस्तै टु डिजिटको नम्बर के हो त्यहाँ? 10x plus y हो। त्यहाँ भएका दुईटा डिजिट चाहिँ के के रहेछन् त? एक्स र वाइ त्यहाँ भएका दुईटा डिजिट रहेछन्। फेरि यो 5 भनेको के को हो? युनिट प्लेसको हो, वन्स प्लेसको हो। यो चाहिँ के को हो? वन्स प्लेसको हो। र यो के को हो? टेन्स प्लेसको हो। 1, 10, 100 भनेर पढ्यो नि हामीले होइन? वन्स, टेन्स, हन्ड्रेड भन्ने पढ्यो नि त। हो, त्यस्तै गरी अब यसमा चाहिँ यो 10x plus वाइमा चाहिँ वन्स प्लेसको कुन हो त? वन्स प्लेस डिजिट कुन हो? हो, वन्स प्लेस डिजिट चाहिँ के हो? वाइ हो। टेन्स प्लेस डिजिट चाहिँ के हो? एक्स हो। एक्स हो। अस्ति पनि मैले भनेको थिएँ, यसको रिभर्स नम्बर चाहिँ के हो नि? रिभर्स नम्बर अथवा डिजिटलाई इन्टरचेन्ज गर्दा बन्ने नम्बर चाहिँ के हो? 10y plus x हो। किन यस्तो भएको? अघि नै हामीले यो 10 इन्टु 2 प्लस 5 भनेको हो नि त 25 त, के होइन? हो। त्यसैले यो 2 भनेको अहिले हाम्रो लागि एक्स हो, यो 5 भनेको चाहिँ के हो? वाई हो। त्यसैले 5 चाहिँ यो वन्स प्लेसको डिजिट हो, यो 2 चाहिँ के हो? टेन्स प्लेसको डिजिट हो। त्यसैले हामीले वाइलाई के भनेको? वन्स प्लेसको डिजिट भनेको, एक्सलाई के भनेको? टेन्स प्लेसको डिजिट भनेको। यो अस्ति पनि हामीले कुरा गरिसकेका छौँ। अब क्वेसनमा जाउँ। त्यसो भए त्यस्तो टु डिजिटको नम्बर चाहिँ त्यहाँ भएका समहरूको 4 टाइम्ससँग बराबर हुन्छ अरे। यहाँ लेखौँ अब, let two digit number is equal to के रहेछ? 10x plus y, where x and y are two digits. X and y चाहिँ के हो? टु डिजिट्स हो।
By first condition क्वेसनले के भन्यो? त्यो जुन टु डिजिटको नम्बर छ, त्यो टु डिजिटको नम्बर चाहिँ त्यहाँ भएका ती डिजिटहरूको समलाई 4 टाइम्स गर्दा इक्वल हुन्छ अरे, योसँग इक्वल हुन्छ भने अब क्वेसनले हेर त, equal is the 4 times the sum of their digit। त्यसो भए यो 10x plus y, यहाँ 4 into x, 4x plus 4y, 10x minus 4x plus y minus 4y is equal to 0, 6x minus 3y is equal to 0, 3 common लिदियो भने 2x minus y is equal to 0, 2x minus y is equal to 0 by 3, 2x minus y is equal to 0। यो एउटा इक्वेसन भयो, फर्स्ट कन्डिसनबाट आएको लागि। त्यसो भए अब सेकेन्ड कन्डिसनको कुरा गरौँ। सेकेन्ड कन्डिसनले के भन्यो त? सेकेन्ड कन्डिसनले त्यसैमा भनेको छ and 3 times the product of their digit। र by second condition 10x plus y भनेको के पनि हुन्छ अरे? 3 times the product of their digit। त्यहाँ भएका डिजिटहरूको प्रोडक्टको 3 टाइम्ससँग पनि के हुन्छ अरे? त्यो 10x plus y बराबर हुन्छ। त्यसो भए यो चाहिँ हाम्रो के रहेछ? सेकेन्ड इक्वेसन रहेछ। 10x plus y is equal to 3xy। यो चाहिँ हाम्रो सेकेन्ड इक्वेसन रहेछ। ठिक छ। अब फ्रम फर्स्टबाट एउटा भ्यालु निकालौँ र सेकेन्डमा लगेर राखौँ। फ्रम फर्स्टबाट हेऱ्यो भने x is equal to के हुन्छ अथवा y is equal to निकालिदिए पनि हुन्छ। 2x is equal to के हुन्छ? Y, अथवा y is equal to 2x। Put y is equal to 2x in equation second, second लगेर राख्यो। त्यसो भए 10x को ठाउँमा 10x, y भनेको ठाउँमा 2x, 3 को ठाउँमा 3, x को ठाउँमा x, y भनेको ठाउँमा के? 2x। भनेपछि यहाँ कति भयो? 12x। यहाँ कति भयो? 6x square भयो। अब यसलाई यो 12 लाई उता लगिदियो भने 6x square minus 12x is equal to 0। के कमन छ? 6x common छ। X minus 2 is equal to 0। Either 6x is equal to 0, so x is equal to 0, or x minus 2 is equal to 0, so x is equal to 2। एउटा x को भ्यालु आयो। यो 0 चाहिँ किन सम्भव भएन? 0 भनेको त त्यो त x त हाम्रो टेन्स प्लेसको डिजिट हो। टेन्स प्लेसमा 0 हुने बित्तिकै त यो त 03, 05, 07 जस्तो हुने भयो नि त। त्यही भएर त्यो 2 डिजिटको नम्बर नै भयो। त्यसैले 0 इज यो which is rejected भयो। त्यसो भए x equal के रहेछ? 2 रहेछ। अब सो अथवा put x is equal to 2 in y is equal to 2x, y is equal to 2x, so y is equal to 2 into 2, y को भ्यालु के रहेछ? 4 रहेछ। क्वेसनले हामीलाई सोधेको फाइन्ड the number हो। Therefore 2 digit number के रहेछ त? 10x plus y हो कि होइन? 2 डिजिट नम्बर त 10x plus y हो। 10 into 2 plus 4 भनेपछि कति रहेछ? 24। 24 चाहिँ के रहेछ त? 2 डिजिटको नम्बर रहेछ। अब हेर त, 24 भन्ने नम्बर यहाँका दुईटा जोडेर 4ले मल्टिप्लाई गर्दाखेरि बराबर आउँछ अरे। 4 2 6 चौध 24 बराबर रहेछ। यो दुईटालाई मल्टिप्लाई गरेर 3 टाइम्स गर्दाखेरि 24 आउँछ अरे। 4 दुना 8 तिया 24 भनेपछि ठिकै रहेछ। त्यसैले त्यो 2 डिजिट नम्बर चाहिँ कति रहेछ? 24 रहेछ। क्वेसन 19 मा हेरौँ त। An institute made a plan to distribute 180 pencil। एउटा इन्स्टिट्युटले 180 पेन्सिल चाहिँ डिस्ट्रिब्युट गर्ने योजना बनायो अरे। Equally to the student enrolled in grade 1। कक्षा 1 मा पढ्ने विद्यार्थीहरूलाई 180वटा पेन्सिलहरू इक्वली बाँड्ने चाहिँ योजना बनायो। On the pencil distribution day, जुन दिन पेन्सिल डिस्ट्रिब्युसन गर्नुपर्ने थियो, 5 स्टुडेन्ट्स वेयर एब्सेन्ट, 5जना विद्यार्थीहरू स्कुल आएनन्।
So that each student got 3 more pencil. त्यसैले प्रत्येकले के बढी पाए? 3वटा बढी पेन्सिल पाए। त्यसो भए how many students enrolled in grade 1? त्यसो भए ग्रेड 1 मा कति स्टुडेन्ट रहेछ अरे? कुरा हेर त, 180वटा पेन्सिल बाँड्नु पर्नेछ। मानिलिउँ त्यो कक्षामा यदि 20 जना विद्यार्थी रहेछन् भने एउटा कति पायो? 9वटा पायो। पायो कि पाएन?
5
तर जुन दिन स्टुडेन्ट बाँड्नु पर्ने थियो त्यो दिन चाहिँ स्टुडेन्ट कतिजना एब्सेन्ट भए? 5 जना एब्सेन्ट भए। भनेपछि कतिजना मात्रै आए?
4
15 जना मात्रै भए। भने अब कतिवटा पेन्सिल पाउँछन्? कतिवटा? 12। भनेपछि 3टा बढी पाए कि पाएन? एउटाले 3टा बढी पाए कि पाएन? यदि सबै स्टुडेन्ट आएको भए 9वटा पाउँथ्यो, 9वटा पाउँथ्यो। यदि 5 जना विद्यार्थी कम आउँदाखेरि 12वटा पायो। कुरा यस्तै यस्तै हो, त्यो होइन? त्यसो भए अब यहाँ त हामीलाई यो 20 जना भनेर थाहा छैन, छ र? छैन। त्यसैले let number of students are कति? एक्स। ठिक छ, एक्स। त्यसो भए each student total pencil कति?
6
टोटल पेन्सिल 180। त्यसो भए इच स्टुडेन्ट गेट कति पेन्सिल? प्रत्येकले कति पाउने भयो त? 180वटा पेन्सिल एकजना बाँड्दा प्रत्येकले कति पाउने भयो? 180 बाई एक्स पाउने भयो। अघिको यहाँ 20 जना थियो 20 भाग गरे, अन्त एकजना प्रत्येकले पाउने यति हो कि होइन? हो। त्यसो भए if 5 students are absent then number of student कति हुने भयो त? अब नम्बर अफ स्टुडेन्ट्स कति? 5 जना विद्यार्थी आएन भने कति हुने भयो? अघि कति थिए? एक्स। अब 5 जना नआएपछि कति हुन्छ?
X 5
x minus 5 हुने भयो। अब त्यो एक्स माइनसलाई फेरि बाँड्नु पर्यो। इच
Students
student gets कति पाउने भयो त? अब 180 एक्स माइनस 5लाई बाँड्नु पर्यो। ठिक छ। यसरी बाँड्दाखेरि धेरै पाउँछन् होला कि यसरी बाँड्दा? यो अर्थात् यो धेरै हो कि यो धेरै हो? तलको धेरै हो, किनभने जति थोरै सङ्ख्याले भाग गर्यो धेरै आइरहेछ, त्यो होइन? यो सङ्ख्या धेरै हो। क्वेसनले के भन्यो हामीलाई? क्वेसनले के भन्यो? कुन धेरै हो रे? यो धेरै हो। कतिले धेरै? 3ले बढी पाउँछन्। अघि जति पाइरहेको थियो त्योभन्दा 3ले बढी पाउँछन् भनेपछि यो भनेको योभन्दा 3ले बढी रहेछ रहन्छ?
रहेछ।
रहेछ। यो 180 by x plus 3 भनेकै 180 by x minus 5 हो कि हुन्छ? हुन्छ। एउटा कुरा। अर्को कुरा, जुन यो यसको र यसको डिफ्रेन्स भनेको कति हो अहिले? यिनीहरूको डिफ्रेन्स कति हो? यिनीहरूको डिफ्रेन्स कति? 3 हो नि। अर्थात् यसरी पाउने र यसरी पाउने बिचको फरक निकालिदियो भने 3 हुने रहेछ। अब यहाँ पनि यसको र यसको बिचको फरक निकालिदियो भने कति हुन्छ त? 3 हुन्छ। यसरी लेखे पनि हुन्छ, नभए यसरी लेखे पनि हुन्छ। कुन ठुलो रे? यो ठुलो। ठुलो त यो हो नि। 180 upon x minus 5 minus 180 by x is equal to 3 लेखे पनि हुन्छ, किनभने यो दुईटा घटाउँदाखेरि 3 आउने हो। नभए यसलाई यता ल्याउँदा पनि त्यही हो बन्ने। त्यसो भए अब यहाँ के भन्ने भयो त? 180 plus 3x upon x is equal to 180 upon x minus 5। अब क्रस मल्टिप्लाई गरिदिउँ। 180 plus 3x times x minus 5 is equal to 180x हुन्छ। अब मल्टिप्लाई गरिदिउँ। 180 ले कसलाई गर्ने? X minus 5 लाई गर्ने। 3x ले कसलाई गर्ने? X minus 5 लाई गर्ने। यहाँ 180x, 180 into x 180x minus कति भयो मल्टिप्लाई गर्दा? 900। यहाँ मल्टिप्लाई गर्दा कति भयो? 3x square minus 15x is equal to 180x। अब यहाँ हेरौँ, यो 180x र यो के भयो? काटियो। अब यहाँनिर के बाँकी रह्यो त?
3x square minus 15x minus 900 is equal to 0. 3 पनि कमन लिइदिउँ। X square minus 5x minus 300 is equal to 0. X square minus 5x minus 300 is equal to 0. ल अब फ्याक्टर गर्दा कति आउँदैछ? फ्याक्टर गर्दा कति आयो?
20 र माइनस 15।
एउटा 20 र अर्को x is equal to minus 15 आयो। यो त हुने कुरा भएन, which is rejected. यो चाहिँ के भयो? रिजेक्टेड। त्यसैले हामीलाई एमा सोधेको त के हो? एमा सोधेको त के थियो? How many students enroll in grade 1? एक कक्षामा कति स्टुडेन्ट रहेछन् रे? कति रहेछन् त? There are 20 students in grade 1 भयो। एउटा कुरा भयो। बीमा हेर, how many pencil did each student receive in total? त्यसो भए प्रत्येकले कतिवटा पेन्सिल पाए रे? कति पाएछन्? कति पाएछन्? बीमा कति पाएछन्? हेर त, each students gets 180 by कति? 15. 180 by 15 अथवा x minus 5, x minus 5, 180 by 20 minus 5, 180 by 15 is equal to कति पाएछन्? 12 पाएछन्। ठिक छ, भयो।